भोटर आइडी उहाँ चाहिँ उहाँ हुनुहुन्छ। तपाईँले भोटर आइडी भोटर सबैजना गर्नलाई है, उहाँ नै हो। उहाँले चाहिँ मेरो मोबाइल सुत्दै हुनुहुन्छ। वाह वाह वाह, क्या बबाल राजनीति छ, समाजको लागि उदाहरणीय व्यक्ति उहाँ। कुनै विद्यालयको शिक्षक पनि हुनुहुन्छ र राजनीतिक दलको अग्रज नेतृत्व पनि हो है उहाँ चाहिँ। फेरि सबैले याद गर्नु होला रणबहादुर साई। मान्छेले 5-6 वटा त्यो कार्डहरू लगेर भित्र भोट हालिरहेछ भने त्यो निगरानी गर्नुहोस् है, तपाईँले निगरानी गर्नुहोस् है।
नानी, त्यो त हामीले पुरै निकालिराखौँ, त्यो त पुरै निकालिराखौँ, त्यो त पुरै निकालिराखौँ।
4-5 वटा 15-20 वटा भोटर आइडीहरू लगेर भित्र गइरहेको यही बुवाहरूले भनिराख्नु भएको छ।
हामीले एउटा कार्ड बाहेक अरू केही लेनदेन। मैले भन्दा
तपाईँले भोटर आइडी भित्र लगेको हो?
प्रमाण ल्याउन, प्रमाण पहिला क्या?
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु।
म चुप लाग्दिनँ।
म व्यक्तिसँग कुरा गर्दैछु, व्यक्तिसँग कुरा गर्दैछु, चुप लाग्नु तपाईँ चुप लाग्नु, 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 तपाईँ चुप लाग्नु।
वायत गयो नसुक जाउँ, वायत गयो नसुक। सामानमा बोल्ने विचार छ भने समाजमा प्रमाण ल्याएर बोल्नु, नबोल्नु गइजाउँ। अरू हामी अलग भोट हाल्नु जाउँ, भोट हाल्ने जाने हाल्न म चुप लाग्दिनँ नि। किन चाहियो?
तपाईँ एउटा दलको मान्छे, तपाईँ चुप लागेर बस्नु।
दलको मान्छे होइन मैले। दल छ भने प्रमाण ल्याएर सुनाउनुपर्छ क्या।
कानुन अनुसार बोलिरहेको छु मैले, कानुनमा टेकेर बसिरहेको छु।
म पनि प्रमाण हो, प्रमाण
पहिला निष्कर्ष निकाल्ने के हो?
म व्यक्तिसँग कुरा गर्दैछु त उहाँ किन बोलिराख्नु भएको छ?
प्रमाण चाहिएन। किनभने अर्का नाम किन बिक्री गर्ने?
म उहाँसँग कुरा गर्न खोजिरहेको छु, उहाँ किन बोलिराख्नु भएको छ?
नाम बिक्री गर्ने थाहा छैन।
नाम बेचे।
कसैको नाम बिक्री गर्ने के हो भन्ने?
ओहो ल नमस्कार। यति बेला चाहिँ म जाजरकोटको खुसे गाउँपालिका वडा नम्बर 4 को यो मतदान केन्द्रमा छु र यहाँ एउटा कुनै दलभित्र आबद्ध भएको एउटा चाहिँ स्कुलको प्रधानाध्यापक पनि हुन् र कुनै दलभित्रको चाहिँ नेता पनि गरिराखेका छन्। त्यस्ता व्यक्तिहरू यो मतदान केन्द्रभित्र गएर आफूसँग भएको आफ्नो गाउँ टोलमा भएका ती भोटर आइडीहरू भित्र लगेर चाहिँ जम्मा गरिराखेको यो कतिको चाहिँ सही कुरा हो? कानुन अनुसार यो गलत हो कि सही हो भनेर।